नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षको बजेट 14 अर्ब 74 करोडले घटायो। क्यान्सर, मृगौला र मेरुदण्डको पक्षघात भएका बिरामीलाई मासिक 5000 भत्ता दिने घोषणा। एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोलीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट। नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गर्ने वा चाहिँदैन भन्ने बेला आएको प्रतिक्रिया। नेकपा एमालेद्वारा शुक्रबार पनि संघीय संसदमा विरोध जारी। विरोधकै बीच सभामुख अग्नि सापकोटाद्वारा संसदका नियमित काम कारबाही सुचारू। संसदमा प्रतिपक्षको विरोध केही दिन लम्बिने संकेत। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच 7 महिनापछि पहिलो पटक टेलिफोनमा संवाद। व्यापार, जासुसी र महामारी जस्ता विषयलाई लिएर अमेरिका र चीनबीच तनाव जारी। र फिफा विश्वकप दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले गर्यो बोलिभियामाथि 3-0 को जित दर्ता। कप्तान लियोनल मेसीको ह्याट्रिकबाट जितपछि 8 खेलबाट 18 अङ्कसहित अर्जेन्टिना दोस्रो स्थानमा। अब समाचार विस्तारमा। सरकारले प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षको बजेट 14 अर्ब 74 करोडले घटाएको छ। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसदमा प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 73 करोड बजेट पेश गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले शुक्रबार संसदमा प्रतिस्थापन विधेयक प्रस्तुत गर्दै चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोडको बजेट पेश गरेका हुन्। केपी शर्मा ओली नेतृत्वको पूर्ववर्ती सरकारले गत जेठ 15मा अध्यादेश मार्फत 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट ल्याएको थियो। सरकारको परिवर्तनपछि उक्त बजेट प्रतिस्थापन गर्न सरकारले आज प्रतिस्थापन विधेयक संसदमा प्रस्तुत गरेको हो।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यस गरिमामय बैठकमा नेपाल सरकारको अर्थमन्त्रीको रूपमा आर्थिक वर्ष 78-79 को अर्थ सम्बन्धी अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक प्रस्तुत गर्न उपस्थित भएको छु। नेपालको राजनैतिक सामाजिक परिवर्तनका लागि बलिदान गर्ने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु। बेपत्ता पारिएका प्रति सम्मान प्रकट गर्न चाहन्छु। सरकार अविच्छिन्न हुने भएकाले पूर्ववर्ती सरकारले अध्यादेश मार्फत घोषणा गरेको आर्थिक वर्ष 78-79 को आय व्ययसँग सम्बन्धित अध्यादेशहरू प्रतिनिधि सभामा मैले प्रस्तुत गरिसकेको छु। नेपालको संविधानमा निर्दिष्ट सिद्धान्त, संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम, वर्तमान सरकारको नीति र प्राथमिकता, कोभिड-19 महामारीबाट सृजित चुनौती समेतलाई सम्बोधन गर्न र जनप्रतिनिधिको अनुमोदन नभई कर लगाउन नपाइने मान्ने सिद्धान्तमा आधारित रहेर राजस्व र व्यय अनुमानको विवरण परिमार्जन सहित प्रतिस्थापन विधेयक यस सार्वभौम संसदमा पेश गरेको छु।
सरकारले केही लोकप्रिय कार्यक्रम पनि बजेटमा थप गरेको छ। क्यान्सर, मृगौला र मेरुदण्डको पक्षघात भएका बिरामीले मासिक 5000 भत्ता पाउने भएका छन्।
चालु खर्चतर्फ बैठक भत्ता, इन्धन मर्मत, कर्मचारी तालिम खर्च, सिप विकास तथा जनचेतना तालिम र गोष्ठी सम्बन्धी खर्च, कार्यक्रम अनुगमन मूल्याङ्कन खर्च, भ्रमण खर्च, विविध कार्यक्रम खर्च शीर्षकमा न्यूनतम 10% दरले बजेट कटौती गरेको छु र यसरी खर्च कटौती गर्दा तत्काल बचत हुन जाने देखिएको 5 अरब कोभिड-19 को खोप खरिदका लागि उपयोग गर्ने प्रबन्ध मिलाएको छु। मृगौला प्रत्यारोपण गरेका सबै किसिमका क्यान्सर रोगी र मेरुदण्ड पक्षघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5000का दरले उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
बजेट नै विनियोजन नगरी उद्घाटन गरिएका 14 सडकहरूको बजेट कटौती गरिएको छ। आर्थिक वृद्धि 7% पुर्याउने कार्यक्रम पनि समावेश गरिएको छ। बुधबारदेखि सुरु भएको प्रतिनिधि सभाको नौ अधिवेशन अन्तर्गतको पहिलो, दोस्रो र तेस्रो बैठकमा नेकपा एमालेका सांसदहरूले नाराबाजी गरेका थिए। एमाले सांसदको नाराबाजीका कारण सभामुख अग्नि सापकोटाले बुधबार दुई पटक 15-15 मिनटका लागि बैठक स्थगित गरेका थिए। एमालेको नाराबाजीकै बीचमा अर्थमन्त्री शर्माले प्रतिस्थापन विधेयक पेश गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक भदौ 27 गते दिनको 1 बजे बस्ने तय गरिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गराउन उच्च स्तरीय भेटघाटमा रहेकी उपाध्यक्ष फतिमा सुमारको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको छ। बिहिबार बिहान 9 बजे काठमाडौँ ओर्लिएको टोलीले शुक्रबार प्रधानमन्त्री देउवालाई भेटेर एमसीसीका बारेमा नेपालको धारणा प्रष्ट पार्न माग गरेको हो। टोलीले बिहिबार नै सत्ता गठबन्धनका दलहरू एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, जनता समाजवादी दलका अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषदका अध्यक्ष बाबुराम भट्टराईलाई पनि भेटेको थियो। शुक्रबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर धारणा माग गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटवार्तामा प्रधानमन्त्री देउवाले एमसीसीका विषयमा आफू सकारात्मक नै रहेको बताएको बताइएको छ। नेकपा एमाले शुक्रबार पनि सङ्घीय संसदमा विरोध जारी राखेको छ। एमाले विभाजन गर्न सभामुख अग्नि प्रसाद सापकोटाले भूमिका खेलेको र एमालेबाट विभाजन भई बनेको एकीकृत समाजवादी दलका सांसदहरू गैर सांसद भएकाले उनीहरू सदनमा उपस्थित हुन नमिल्ने दावी गर्दै एमाले सुरु गरेको विरोध सङ्घीय संसदको दुवै सदनमा निरन्तर भएको हो। शुक्रबार राष्ट्रिय सभामा एमाले सांसदहरूले आफ्नो कुरा राख्दै सभ्य रूपमा विरोध प्रस्तुत गरेका थिए। राष्ट्रिय सभा बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले राजनीतिक दल सम्बन्धी अध्यादेश पेश गरेका थिए। लगत्तै बैठक बाँकी कार्यसूची हटाउँदै स्थगित भएको थियो। प्रतिनिधि सभामा भने एमाले अवरोध जारी राखेको छ। सभामुख सापकोटाले संसद सुरु गरे लगत्तै एमाले सांसदहरूले विरोधस्वरूप बेल घेरेका थिए। सभामुख सापकोटाले पटक पटक सदन सञ्चालनका लागि बस्न आग्रह गर्दा पनि नारा लगाइरहेपछि केही समयका लागि बैठक स्थगित गरिएको थियो। 15 मिनटपछि सुरु भएको बैठकमा सभामुख सापकोटाले सांसद प्रेम सुवालको बजेटमाथिको विरोधको सूचनालाई निर्णयका लागि पेश गरेका थिए। उक्त प्रस्ताव अस्वीकृत भएपछि अर्को बैठक राखेर प्रतिस्थापन विधेयक पेश गरिएको थियो। अर्थमन्त्री जनार्दन शर्माले सत्तापक्षको स्थानबाट दौडँदै रोस्टममा पुगेर बजेट प्रतिस्थापन विधेयक पेश गरेका थिए। उनले उक्त विधेयक पेश गरिरहँदा एमाले सांसदहरू उभिएर नाराबाजी गरिरहेका थिए। 4 दिने नेपाल भ्रमणमा रहेकी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसीसीको कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष फातिमा सुमारले नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गर्ने वा हामीलाई चाहिँदैन भन्ने बेला भएको बताएकी छिन्। नेपाल लाइभसँग विशेष कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्। अहिले नै सुरुमा समझदारी भएको भन्दा 2 वर्ष पछाडि परिसकेकाले ढिला गर्न नहुने उनको भनाइ थियो। उनले भनिन्, अब यसलाई कार्यान्वयनमा लैजाने समय आएको छ। अब यसको कार्यान्वयन नेपालको हातमा छ। नेपाल सरकारले यसलाई अगाडि बढाउने वा नबढाउने भन्ने निर्णय गर्नुपर्छ। उनले एमसीसीको एउटा आधारस्तम्भ भनेको यस अन्तर्गतका आयोजना तथा कार्यक्रमहरू साझेदार देशले नै तय गर्ने र कार्यान्वयन गर्ने बताइन्। नेपालमा त्यसका लागि Millennium Challenge Account Nepal MCA Nepal गठन भएको र अनुदान अन्तर्गतका सबै कार्यक्रमहरू त्यसैले कार्यान्वयन गर्ने स्पष्ट पारिन्। उनले एमसीसीका कुनै पनि लुकेका एजेन्डा नभएको दावी गरिन्। एमसीसी अन्तर्गतको लगानी कुनै पनि प्रकारको सैन्य गतिविधिमा प्रयोग हुनु अमेरिकी कानुनकै विपरीत हुन्छ, उनको भनाइ थियो। सरकारले खोप, अक्सिजन, ग्यास तथा सेनिटरी प्याड उत्पादन गर्ने उद्योगलाई सुरुका 3 वर्षसम्म लाग्ने करमा 100% छुट दिने निर्णय गरेको छ। बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पेश गर्दै अर्थमन्त्री जनार्दन शर्माले यसको जानकारी दिएका हुन्। 3 वर्षपछिका थप 2 वर्षसम्म 50% छुट दिने शुक्रबार अर्थमन्त्री शर्माले संसदमा पेश गरेको प्रतिस्थापन विधेयकमा उल्लेख गरिएको छ। नक्कली बिल बीजक, अन्तःशुल्क स्टिकरको प्रयोग र अन्तःशुल्क चुहावट नियन्त्रण गर्न कडाई गरिने उनले बताए। नक्कली बिल बीजक, अन्तःशुल्क स्टिकरको प्रयोगको अनुगमन, सूक्ष्म निगरानी र वृहत अनुसन्धानलाई ध्यानमा दिइने उनको भनाइ छ। त्यस्तै सरकारले कर, अन्तःशुल्क, भ्याट र गैर करका विषयमा पुनरावलोकनका लागि उच्चस्तरीय आयोग गठन गर्ने भएको छ। प्रतिनिधि सभामा पेश भएको प्रतिस्थापन विधेयकमा सरकारले यस्तो व्यवस्था गरेको हो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच 7 महिनापछि पहिलो पटक टेलिफोनमा संवाद भएको छ। व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै भनेको छ, कुराकानीमा व्यापक रणनीतिक चर्चा गरिएको छ, जसमा ती क्षेत्रबारे कुराकानी भएको छ जहाँ हाम्रो साझा चासो र हित छ। जो बाइडेन राष्ट्रपति बनेपछि यो दोस्रो पटक नेताहरूबीच फोनमा कुराकानी भएको हो। व्यापार, जासुसी र महामारी जस्ता विषयलाई लिएर अमेरिका र चीनबीच तनाव जारी छ।
व्हाइट हाउसले भनेको छ, राष्ट्रपति बाइडेनले स्पष्ट गरेका छन् कि अमेरिका र चीनबीच चलिरहेको प्रतिस्पर्धालाई जिम्मेवार रूपमा सम्हाल्नका लागि गरिएको प्रयासको हिस्सा हो। दुई नेताबीच आफ्नो भूमिकालाई लिएर छलफल भएको बताइएको छ। छलफलले प्रतिस्पर्धालाई सङ्घर्षमा परिवर्तन गर्न नदिने व्हाइट हाउसको विश्वास छ। यस वर्षको सुरुवातमा अमेरिका र चीनका अधिकारी बीच भएको भेटवार्ता निकै तनावग्रस्त भएको थियो। दुवैले एकअर्कामाथि आरोप लगाएका थिए। चीनी अधिकारीले अमेरिकामाथि चीनमाथि हमला गर्नका लागि देशहरूलाई उकासेको आरोप लगाएको थियो, तर अमेरिकाले भने चीनले अरूको ध्यान खिच्नका लागि आरोप लगाएको बताएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। फिफा विश्वकप दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले बोलिभियामाथि 3-0 को जित दर्ता गरेको छ। अर्जेन्टिनाको जितमा कप्तान लियोनल मेसीले ह्याट्रिक गरेका थिए। मेसीले खेलको 14औं मिनेटमा लियोनार्दो पेरेडेसको पासमा गोल गरी अर्जेन्टिनालाई अग्रता दिलाएका थिए। खेलको 64औं मिनेट र 88औं मिनेटमा गोल गर्दै उनले ह्याट्रिक पुरा गरे। दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना 8 खेलबाट 18 अङ्कसहित दोस्रो स्थानमा छ। अर्जेन्टिनाले अहिलेसम्म 5 जित र 3 बराबरीको नतिजा निकालेको छ। यसैबीच आगामी अक्टोबर नोभेम्बरमा युएई र ओमानमा हुने T20 विश्वकपका लागि वेस्ट इन्डिजले टिम घोषणा गरेको छ। साबिक विजेता वेस्ट इन्डिजले काइरन पोलार्डको कप्तानीमा विश्वकपका लागि टिम घोषणा गरेको हो। टिममा लामो समयपछि रवि रामपालले पुनरागमन गरेका छन्। उनी 2015 पछि पहिलो पटक टिममा परेका हुन्। नियमित खेलाडी कार्लोस ब्रेथवेट भने विश्वकपको टिममा अटाएका छैनन्। युएई र ओमानमा आयोजना हुने विश्वकप अक्टोबर 17बाट नोभेम्बर 14सम्म हुनेछ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले प्रतिस्थापन विधेयक मार्फत चालु आर्थिक वर्षको बजेट 14 अर्ब 74 करोडले घटायो। क्यान्सर, मृगौला र मेरुदण्डको पक्षघात भएका बिरामीलाई मासिक 5000 भत्ता दिने घोषणा। एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोलीद्वारा प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट। नेपालको संसदले एमसीसी सम्झौता अनुमोदन गर्ने वा चाहिँदैन भन्ने बेला आएको प्रतिक्रिया। नेकपा एमालेद्वारा शुक्रबार पनि संघीय संसदमा विरोध जारी। विरोधकै बीच सभामुख अग्नि सापकोटाद्वारा संसदका नियमित काम कारबाही सुचारू। संसदमा प्रतिपक्षको विरोध केही दिन लम्बिने संकेत। अमेरिकी राष्ट्रपति जो बाइडेन र चीनका राष्ट्रपति सी जिनपिङ बीच 7 महिनापछि पहिलो पटक टेलिफोनमा संवाद। व्यापार, जासुसी र महामारी जस्ता विषयलाई लिएर अमेरिका र चीनबीच तनाव जारी। र फिफा विश्वकप दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले गर्यो बोलिभियामाथि 3-0 को जित दर्ता। कप्तान लियोनल मेसीको ह्याट्रिकबाट जितपछि 8 खेलबाट 18 अङ्कसहित अर्जेन्टिना दोस्रो स्थानमा। नेपाल लाइभ समाचार आजलाई यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।